तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे बोलते ध्वनियों, ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। 2077 साल आषाढ 11 गते सद्गुरुवार 25/6 सन् 2020 को बाबाको साकारवाणी मुरलीको सार।
मीठे बच्चे, बेहदको सुखको लागि, बेहदको सुखको लागि तिमीलाई बेहदको ज्ञान मिल्छ, तिमीलाई बेहदको ज्ञान मिल्छ। तिमीले फेरि राजयोगको शिक्षाद्वारा, तिमीले फेरि राजयोगको शिक्षाद्वारा राजाई लिइरहेका छौ, राजाई लिइरहेका छौ। मिठे बच्चे, बेहदको सुखको लागि तिमीलाई बेहदको ज्ञान मिल्छ, तिमीले फेरि राजयोगको शिक्षाद्वारा राजाई लिइरहेका छौ। प्रश्न, तिम्रो ईश्वरीय कुटुम्ब कुन कुरामा बिल्कुलै निराला छ? तिम्रो ईश्वरीय कुटुम्ब परिवार कुन कुरामा बिल्कुलै निराला छ? उत्तर, यस ईश्वरीय कुटुम्बमा, यस ईश्वरीय कुटुम्बमा कोही एक दिनका बच्चा छन्, कोही 8 दिनका छन्, कोही एक दिनका बच्चा छन्, कोही 8 दिनका छन्, तर सबैले पढिरहेका छन्। एक दिनमा जन्मिएको बच्चा पनि पढिरहेका छन्। वन्डरफुल छ नि यो पढाइ, हैन? यो परिवार पनि वन्डरफुल छ। कोही 8 दिनका छन्, कोही 1 दिनका छन्, तर सबै समान रूपसँग पढिरहेका छन्। बाबा नै टिचर बनेर, बाबा नै टिचर बनेर आफ्ना बच्चाहरूलाई पढाइरहनु भएको छ। बाबा नै टिचर बनेर आफ्ना बच्चाहरूलाई पढाइरहनु भएको छ। यो हो अद्भुत कुरा, यो हो अद्भुत कुरा। आत्माले पढ्छ, आत्माले पढ्छ, आत्माले भन्छ बाबा। आत्माले पढ्छ, आत्माले भन्छ बाबा। बाबाले फेरि बच्चाहरूलाई, बाबाले फेरि बच्चाहरूलाई 84 जन्मको कहानी सुनाउनुहुन्छ। बच्चाहरूलाई 84 जन्मको कहानी सुनाउनुहुन्छ। त यो परिवारको बिल्कुलै निराला, के निराला छ, के वन्डरफुल छ। यस कुटुम्बको बाबा चाहिँ कुन कुरा बिल्कुलै निराला छ, वन्डरफुल छ। चाहे एक दिनको बच्चा होस्, चाहे 8 दिनका बच्चा होस्, तर सबै बाबासँग यहाँ पढिरहेको छ। बाबा स्वयं टिचर बनेर बच्चाहरूलाई पढाउनुहुन्छ। आत्माले पढ्छ र आत्माले भन्छ बाबा, बाबाले फेरि बच्चाहरूलाई 84 जन्मको कहानी सुनाउनुहुन्छ, हैन? त यो वन्डरफुल परिवार छ। गीत छ, दूर देशका रहने वाला आया देश पराया। ओम शान्ति। बृहस्पतिवार, त्यसलाई नाम राखिदिएका छन् बृहस्पति। आज के बार हो? बृहस्पतिबार, वृक्षपतिबार हो, हैन? अर्थात् यो सृष्टि रूपी कल्पवृक्षको पति माना शिव बाबाको बार हो आज सतगुरुवार। यी पर्व आदि त वर्ष वर्ष मनाउँछन्, तिमीले हरेक हप्ता बृहस्पति डे मनाउँछौ। बृहस्पति अथवा यस मनुष्य सृष्टि वृक्षको जो बीज रूप हुनुहुन्छ, चैतन्य हुनुहुन्छ, उहाँले यस वृक्षको आदि मध्य अन्तलाई जान्नुहुन्छ। अरू जति पनि वृक्ष छन् ती सबै जड हुन्। यहाँ हुनुहुन्छ चैतन्य, यसलाई भनिन्छ कल्पवृक्ष। यसको आयु 5000 वर्ष हो र यो वृक्ष 4 भागमा छ, हैन?
बाबा ज्ञान दिनुहुन्छ सृष्टि चक्रको है। यो कल्पवृक्षको आयु कति छ? 5000 वर्ष छ, जसको 4 भाग छ। हरेक चिज 4 भागमा हुन्छ। यो दुनियाँ पनि 4 भागमा छ। सतयुग त्रेता, सतयुग त्रेता, द्वापर कलयुग, 4 भागमा छ। अब यस पुरानो दुनियाँको अन्त छ। दुनियाँ कति विशाल छ, यो ज्ञान कुनै पनि मनुष्य मात्रको बुद्धिमा छैन। यो हो नयाँ दुनियाँको लागि नयाँ शिक्षा, अनि फेरि नयाँ दुनियाँको राजा बन्नको लागि अथवा आदि सनातन देवी देवता बन्नको लागि शिक्षा पनि नयाँ छ। नयाँ शिक्षा के का लागि? नयाँ दुनियाँका लागि, हैन, सतयुगी दुनियाँका लागि, आदि सनातन देवी देवता बन्नको लागि यो वन्डरफुल नयाँ शिक्षा छ। भाषा त हिन्दी नै हुन्छ। बाबाले सम्झाउनु भएको छ, जब अरू राजाई स्थापना हुन्छन् अनि उनको भाषा पनि अलग हुन्छ। सतयुगमा के भाषा हुन्छ? सतयुगमा के भाषा हुन्छ? त्रिलोचन भाइ, के भाषा होला? संस्कृत, हिन्दी भाषा नै हुन्छ। बच्चाहरूले थोरै थोरै जानेका छन्। पहिला बच्चीहरू ध्यानमा गएर बताउँथे, त्यहाँ कुनै पनि संस्कृत हुँदैन। हाम्रा त संस्कारै छैन संस्कृत पढ्नको, होइन? संस्कृत आउँदै आउँदैन। त्यही भएर सतयुगमा संस्कृतको भाषा हुँदैन, बडा सजिलो, होइन? किनकि कम शब्द बोल्छ नि देवी देवताहरूले, त्यहाँ धेरै व्याख्यान पनि गर्न पर्दैन, धेरै शब्द पनि हुँदैन, थोरै शब्द हुन्छ तर त्यही शब्दमा सारा अर्थ हुन्छ, होइन? कम बोल्छ तर एउटा शब्दमा सब त्यसैमा सबै कुरा समाएको हुन्छ। त्यही भएर त्यहाँ संस्कृत भाषा हुँदैन। संस्कृत त यहाँ हुन्छ नि, जो यहाँ छ त्यो फेरि त्यहाँ हुन सक्दैन। बच्चाहरूले जानेका छन् त्यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ वृक्षपति, उहाँलाई फादर, वृक्षका रचयिता पनि भन्छन्। यो हो चैतन्य बीज रूप, ती सबै हुन् जड। बच्चाहरूले सृष्टिको आदि मध्य अन्तलाई पनि जान्नुपर्छ। यसै समय ज्ञान नहुनाले मनुष्यहरूलाई सुख छैन, सुख छैन। हिजो पनि बाबा भन्नुहुन्छ नि, मम्माले भन्यो विशेष गरेर, किन दुःख मिल्छ? किन दुःख मिल्छ? किनकि पाँच विकार सहित कर्म गर्छौ। जब तिमी स्वच्छ बन्छ, आत्मा स्वच्छ बन्छ त सुखदायी हुन्छ। आत्मा जब अस्वच्छ हुन्छ, किनकि त्यसमा विकार हुन्छ, अस्वच्छ हुन्छ त फेरि दुःखधाम हुन्छ, दुःखदायी हुन्छ। मनुष्यहरूलाई ज्ञान सुख छैन। यो हो बेहदको ज्ञान, जसबाट बेहदको सुख हुन्छ। हदको ज्ञानबाट काकविष्ठाको समान सुख मिल्छ। तिमीलाई थाहा छ हामीले बेहदको सुखको लागि अहिले पुरुषार्थ गरिरहेका छौँ, फेरि फेरि पुरुषार्थ गरिरहेका छौँ। यसको अर्थ के भयो? पहिला पनि गरेका थिए, अहिले पनि फेरि गरिरहेका छौँ। फेरि अक्षर केवल तिमीले मात्रै सुन्छौ। तिमीले नै फेरि पनि मनुष्यबाट देवता बन्नको लागि राज्यको शिक्षा प्राप्त गरिरहेका छौ। यो पनि तिमीलाई थाहा छ, ज्ञानका सागर बाबा निराकार हुनुहुन्छ। निराकारी त सबै आत्माहरू हुन्, तर सबैको आ आफ्नो शरीर छ। उहाँको जन्मलाई अलौकिक जन्म भनिन्छ। अरू कोही भी मनुष्य यस्तो जन्म लिन सक्दैन जसरी उहाँले लिनुहुन्छ। बाबाको जन्म पनि वन्डरफुल, भगवानको अवतरण पनि वन्डरफुल, जसलाई दिव्य अलौकिक जन्म भन्छ। यस्तो अलौकिक जन्म, दिव्य जन्म कुनै पनि मनुष्य आत्माको, धर्म पिताको हैन हुन सक्दैन। अलौकिक दिव्य जन्म हुन्छ। जरुर कोही मनुष्यले यस्तो जन्म लिन सक्दैन जसरी उहाँले लिनुहुन्छ। यिनको पनि वानप्रस्थ अवस्थामा प्रवेश गर्नुहुन्छ। बच्चाहरूलाई सन्मुख बसेर सम्झाउनुहुन्छ। अरू कसैले आत्माहरूलाई बच्चा बच्चा भन्न सक्दैन। कुनै पनि धर्मका हौँ, जानेका छन् कि शिव बाबा हामी आत्माहरूका पिता हुनुहुन्छ। उहाँले त अवश्य बच्चा बच्चा नै भन्नुहुन्छ सबैलाई, चाहे बुढो हो चाहे बच्चा हो, सबै आत्माहरू कसका बच्चा? शिव बाबाका बच्चा। त शिव बाबा बच्चालाई या त अलौकिक पितालाई या त पारलौकिक पितालाई बच्चा बच्चा भन्ने अधिकार छ, हैन, सबै आत्माहरूलाई। बाँकी कुनै पनि मनुष्य आत्मालाई ईश्वर भन्न सकिँदैन, बाबा भन्न सकिँदैन। भन्न त गान्धीलाई पनि बापु भन्थे, हैन, महात्मा गान्धीलाई बापु भन्थे, हैन। नगरपालिकाको मेयरलाई पनि के भन्छ? नगर पिता, पिता भनिदिन्छ। तर ती पिता हुन् सबै देहधारी, तिमीलाई थाहा छ हाम्रा आत्माहरूका बाबाले हामीलाई पढाउनुहुन्छ। बाबाले घडीघडी भन्नुहुन्छ आफूलाई आत्मा सम्झ। वहाँ बाबा आएर पढाउनुहुन्छ नि आत्माहरूलाई। यो ईश्वरीय कुटुम्ब हो। बाबाका यति धेरै बच्चाहरू छन्। तिमीले पनि भन्छौ बाबा हामी हजुरका हौँ। तिमीहरू बच्चा भयो नि। भन्छन् बाबा म त एक दिनका बच्चा हुँ, 8 दिनको बच्चा हुँ, 1 महिनाका बच्चा हुँ। जो जति समय ज्ञानमा आए उसले उति नै भन्छ, होइन? कोही एक दिन बाबाको ज्ञान सुन्छ त ऊ एक दिनका बच्चा भए, कोहीले 7 दिनको कोर्स गर्छ त भन्छ म 7 दिन 8 दिनका बच्चा भए। पहिला अवश्य सानो नै हुन्छ, 2-4 दिनको बच्चा भए पनि अङ्गहरू त ठुला हुन्छ नि। त्यसैले सबै ठुला बच्चाहरूलाई पढाइ चाहिन्छ। जति पनि आउँछन् सबैलाई बाबाले पढाउनुहुन्छ, तिमीले पनि पढाउँछौ। बाबाको बच्चा बन्यो, फेरि बाबाले सम्झाउनुहुन्छ कि तिमीले 84 जन्म कसरी लियौ। बाबा भन्नुहुन्छ म पनि धेरै जन्मको अन्तमा यिनमा प्रवेश गर्छु र तिमी बच्चाहरूलाई पढाउँछु। बच्चाहरूले जानेका छन् यहाँ हामी ऊँचभन्दा ऊँच टिचरको पासमा आएका छौँ, जसबाट फेरि यी टिचर निस्केका हुन्। बाबा एउटै टिचर, फेरि बाबाले अनेक बच्चाहरूलाई टिचर बनाए। जसले अरूलाई पढाउँछ त ऊ पनि त टिचर भयो नि, हैन? टिचरको साथ पढेर फेरि बच्चाहरू पनि टिचर बनेर अरूलाई पढाउँछन् त फेरि यिनी सबै टिचरहरू निस्केका हुन्, जसलाई बाबाले के नाम राखिदिनु भयो? पण्डा, हैन? पण्डा माना बाटो देखाउनेवाला, राह देखाउनेवाला, हैन? उसलाई भन्छ पण्डा। त बाबा भन्नुहुन्छ यो सबै पण्डा हुन्। उनीहरूले पनि सबैलाई पढाइरहन्छ, जे जे बुझ्दै जान्छन् पढाइरहन्छन्। पहिला पहिला त यही सम्झाओ कि दुईवटा पिता हुनुहुन्छ, एक लौकिक पिता, दोस्रो छ पालौकिक पिता। अब अलौकिक पिता त थाहै छैन उनीहरूलाई, हैन? जब ज्ञान सुनोस् तब त अलौकिक पिताको परिचय होस्। तर लौकिक पितालाई पनि याद गर्छन् मनुष्यले, किनकि प्रपर्टी मिल्छ, सम्पत्ति मिल्छ। अरूकोलाई याद गर्छ, पालौकिक पितालाई पनि याद गर्छ दुःखको बेलामा, हैन? सुख पाउनको लागि, शान्ति पाउनको लागि, किनकि प्रपर्टी पाउँछ त्यो त थाहै छैन मनुष्यलाई, ज्ञानै छैन। त्यही भएर दुःखको समय पारलौकिक पितालाई याद गर्छ और प्रपर्टी लिनको लागि लौकिक पितालाई याद गर्छ। त्यही भएर दुईवटा पिता हुनुहुन्छ, यो सम्झाओ, एक लौकिक र दोस्रो पारलौकिक। ठुलो त अवश्य पारलौकिक बाबा हुनुभयो नि, जसलाई भगवान भनिन्छ। तिमीलाई थाहा छ अहिले हामीले पारलौकिक बाबा पाएका छौँ, अरू कसैलाई पनि थाहा छैन। बिस्तारै बिस्तारै बुझ्दै जान्छन्। तिमी बच्चाहरूलाई थाहा छ कि बाबाले हामी बच्चाहरूलाई पढाउँदै हुनुहुन्छ, अरू कसैलाई पनि थाहा छैन। हामी आत्माहरूले नै एक शरीर छोडेर फेरि अर्को लिन्छौँ, सर्वश्रेष्ठ देवता बन्छौँ, ऊँचभन्दा ऊँच बन्नको लागि आएका छौँ नि। कति बच्चाहरू चल्दा चल्दै, कति बच्चाहरू यहाँ किन आएका हौँ हामी? देवता बन्नको लागि, ऊँच बन्नको लागि। तर कति बच्चाहरूले चल्दा चल्दै ऊँचभन्दा ऊँच पढाइलाई पनि छोडिदिन्छ। कुनै न कुनै कुरामा संशय आउँछ, सानो सानो कुरामा पनि संशय आउँछ। या मायाको कुनै तुफान सहन गर्न सक्दैनन्, काम महाशत्रुसँग हार खान्छ, यिनै कारणले पढाइ छुट्छ। पढाइ छुट्नको कारण के? पढाइ छुट्नको कारण के? या त कुनै न कुनै संशय आउँछ, या त बाबा भन्छ मायाको तुफान सहन गर्न सक्दैन, या त अपवित्रता भङ्ग हुन्छ, हैन? बाबा भन्नुहुन्छ काम महाशत्रुसँग हार खान्छ अनि पढाइ छोडिदिन्छ। काम महाशत्रुको कारण नै बच्चाहरूलाई धेरै सहन गर्नुपर्ने हुन्छ। बाबा भन्नुहुन्छ कलप कलप तिमी अबला माताहरूले नै पुकार्छौ, भन्छन् बाबा हामीलाई नगन हुनबाट बचाउनुहोस्। बाबा भन्नुहुन्छ याद सिवाय अरू कुनै पनि मार्ग छैन, हैन? पावन बन्न छौ, यो विकारबाट अगर छुट्न छौ भने यादको सिवाय अरू कुनै पनि मार्ग छैन। यादबाट नै बल आउँदै जान्छ, माया बलवानको ताकत कम हुँदै जान्छ। अहिले के छ? मायाको ताकत बढी छ, तिमी कमजोर छौ, त्यही भएर हार खान्छौ। जब तिमीले बाबालाई याद गर्छौ त तिमी के हुँदै जान्छौ? बलवान हुँदै जान्छ। त मायाको बलवान फेरि ताकत कम हुँदै जान्छ, हैन?
फेरि तिमी छुट्छौ। यसरी धेरैजना बन्धनबाट छुटेर आउँछन्, फेरि अत्याचार हुन बन्द हुन्छ, फेरि आएर शिव बाबासँग ब्रह्माद्वारा बातचित गर्छन्। यो पनि बानी पार्नुपर्छ, बुद्धिमा यो रहनुपर्छ कि हामी शिव बाबाको पासमा जाँदैछौँ, हैन। पहिला साकार ब्रह्मा बाबा हुन्थ्यो, त्यो साकार ब्रह्मा बाबाले सबैलाई आफ्नो गोदमा लिनुहुन्थ्यो, काखमा लिनुहुन्थ्यो, हैन। त बाबा हमेसा यो सम्झाउनुहुन्थ्यो कि तिमीले यो सम्झ कि म शिव बाबाको काखमा आएको छु, कोही देहधारीको काखमा होइन, म शिव बाबाको पास जाँदैछु, शिव बाबाको मैले गोद लिँदैछु, यो सम्झिन पर्छ। अगर यो ब्रह्मालाई पनि तिमीले सम्झेर यो आए पनि यो पनि के भयो, यो पनि देहधारीको याद भयो, हैन। यो देहधारीलाई सम्झेर आउनु हुँदैन, तिमी चाहिँ शिव बाबासित कनेक्सन राखेर शिव बाबाको गोदमा आउँदैछु भनेर यस्तो सम्झिन पर्छ। फेरि आएर शिव बाबासँग ब्रह्माद्वारा बातचित गर्छ, यो पनि बानी पार्नुपर्छ, बुद्धिमा यो रहनुपर्छ कि हामी शिव बाबाको आसपासमा जाँदैछौँ, उहाँ यस ब्रह्मा तनमा आउनुहुन्छ। हामी शिव बाबाको सन्मुख बसेका छौँ, यादबाट नै विकर्म विनाश हुन्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ, यही शिक्षा मिल्छ नि। बाबासँग मिलन मनाउँदा आउँदा पनि आफूलाई आत्मा सम्झ। बाबाको पास आउँछौ त आफूलाई के सम्झिन पर्यो? आफूलाई आत्मा सम्झेर बल्ल बाबासित मिलन मनाउनको लागि आऊ, हैन। अगर देहधारी सम्झेर दैहिक स्वरूपमा रहेर तिमीले बाबालाई याद गर्छ भने बाबासित मिलन हुन सक्दैन, त्यो अनुभूति हुन सक्दैन। त्यही भएर पहिला तिमीले आफूलाई आत्मा सम्झ अनि बाबाको पास मिलन बनाउनको लागि आऊ। आत्माभिमानी भव, यो ज्ञान पनि तिमीलाई अहिले मिल्छ, यसमा नै मेहनत छ। त्यसो भक्ति मार्गमा त कति वेद शास्त्र आदि पढ्छन्, यहाँ त एउटै मेहनत छ, केवल यादको। यो धेरै सहज भन्दा सहज छ र धेरै कठिन भन्दा पनि कठिन छ, हैन। के कुरा कठिन छ? सजिलो पनि छ अनि कठिन पनि छ। सम्झो बुझो तो क्या है, सहज है, नबुझो तो कठिन है भनिन्छ नि। त्यही भएर बाबा चाहिँ यो याद सबभन्दा सजिलो पनि छ र सबभन्दा कठिन पनि छ। बाबालाई याद गर्नु भन्दा यसभन्दा सहज कुनै कुरा छ र? कुनै कुरा छ र? भक्ति मार्गमा त हेर त, हैन, कति साधना गर्नुपर्छ, कति तप गर्नुपर्छ, कति मन्त्र गर्नुपर्छ, हैन, मन्त्र फेर्नुपर्छ। माला जप्नको लागि पनि बिचरा बसेर है कति राम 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 जपिरहन्छ, हातले मुखले चलाइरहनु पर्छ, होइन, मेहनत गर्नुपर्छ नि। यहाँ त बाबा हुन्छ बच्चे, बाबालाई याद गर्नुको यो मेहनत जो छ, भले मेहनत लाग्छ तर फेरि पनि कति सजिलो छ। कुनै प्रकारको मन्त्र, कुनै प्रकारको क्रिया, कुनै प्रकारको मुख चलाउनु पर्दैन, कुनै प्रकारको हठी पनि गर्न पर्दैन, आरामसित बस, जहाँ पनि बस, जुन अवस्थामा बस, जुन स्थानमा बस, तर बाबालाई याद गर्ने त सजिलो भयो नि। त्यही भएर सजिलो पनि छ, फेरि मनलाई एकाग्र गर्न कठिन पनि छ, हैन। बाबालाई याद गर्नु यसभन्दा सहज कुनै कुरा छैन। बच्चा पैदा हुन साथ मुखबाट बाबा बाबा निस्किन्छ नि, बच्चीहरूको मुखबाट आमा निस्किन्छ अरे, हैन। बच्चीहरूले कसलाई सम्झिन्छ धेरै? कोसँग हुन्छ प्यार उसको? आमासँग। छोराको कोसँग प्यार हुन्छ? बुवासँग हुन्छ, हैन। आत्माले स्त्रीको शरीर धारण गरेको छ, बच्ची आमाको पासमा नै जान्छन्। बच्चाले प्राय बाबालाई याद गर्छन्, किनकि वर्षा मिल्छ नि, लौकिक पितासित वर्षा मिल्छ नि। अब बच्चीलाई त फेरि पनि अब छोरी जन्मे, यो छोरी त कति दिनको लागि हो र, यसलाई त पठाउनु पर्छ भनेर मन हुन्छ नि, होइन? अब विवाह गरेर अर्को घरमा पठाउनु पर्छ भनेर यो मनमा हुन्छ आमा बाबाको। तर छोरा चाहिँ नि के छ, आफ्नै घरमा हुन्छ, त सब प्रपर्टीको अधिकारी छोरा हुन्छ भनेर। त्यही भएर छोराले पनि विशेष गरेर कसलाई याद गर्छ? आफ्नो लौकिक पितालाई, होइन? तिमी आत्माहरू त सबै बच्चा हो, तर यहाँ के हो? यहाँ न छोरा न छोरी, आत्मा सबै भाइ भाइ, सबैलाई अधिकार छ, होइन? भगवानको सम्पत्ति लिनु सबैलाई अधिकार छ। तिमीलाई वर्षा मिल्छ बाबाद्वारा, आत्मालाई बाबाबाट वर्षा मिल्छ याद गरेर। देह अभिमानी भयो भने वर्षा प्राप्त गर्न, देह अभिमानी भयो भने वर्षा प्राप्त गर्न कठिनाई हुन्छ। अगर देह अभिमानी छौ भने बाबासँग वर्षा मिल्न सक्दैन। बाबा भन्नुहुन्छ मैले बच्चाहरूलाई नै पढाउँछु, बच्चाहरूले पनि जानेका छन्, हामी बच्चाहरूलाई बाबाले पढाउनुहुन्छ। यो कुरा बाबा सिवाय कसैले पनि बताउन सक्दैन। उहाँसँग नै भक्ति मार्गमा तिम्रो प्यार थियो नि, तिमीहरू सबै प्रियतम थियो, उहाँ प्रियतमा थियो, उहाँ प्रियतम हुनुहुन्छ, हैन? आत्मा प्रियतमा सजनी, परमात्माको सजनी, र परमात्मा को हुनुहुन्छ? साजन प्रियतम हुनुहुन्छ। सारा दुनियाँ प्रियतमा हुन्, एक प्रियतमका परमात्मालाई सबैले परम पिता पनि भन्छन्। बाबालाई प्रियतमा, बाबालाई प्रियतमा भनिँदैन। बाबा सम्झाउनुहुन्छ तिमी भक्ति मार्गमा प्रियतमा थियो, प्रियतमा थियो, हैन? अर्थात् सजनी थियो। भक्ति मार्गमा याद गर्छ नि, कति प्रेमले आँसु बगाउँछ, हैन? कति भक्तिवाद छ नि कुनै कुनै। बाबा भन्नुहुन्छ, तर उनलाई थाहा छैन कि परमात्मा को हुनुहुन्छ, यसमा नै अल्मलिएका छन्। गणेश हनुमान आदिलाई परमात्मा भनेर एकदम धागो नै अल्झाइदिएका छन् बिचरा, हैन? एक बाबा सिवाय कसैले ठिक गर्न सक्दैन, सबैको धागो अल्झिएको छ, हैन? धागो अल्झिएको छ, अब कसले सुल्झाउने त त्यो धागोलाई, कसले निकाल्ने? तर एक बाबाको सिवाय अरू कसैको पनि ताकत छैन, कसैको ताकत छैन। बाबा नै आएर बच्चाहरूलाई सम्झाउनुहुन्छ। बच्चाहरूले फेरि नम्बरवार पुरुषार्थ अनुसार बुझ्छन् र बुझाउने लायक बन्छन्। राजधानी स्थापना भइरहेको छ, हुबहु कलप पहिला जस्तै तिमीले यहाँ पढ्छौ नि, फेरि प्रारब्ध नयाँ दुनियाँमा पाउँछौ। त्यसलाई अमरलोक भनिन्छ। तिमीले कालमाथि विजय पाउँछौ, त्यहाँ कहिले अकाली मृत्यु हुन सक्दैन। नाम नै छ स्वर्ग, नाम नै हो स्वर्ग। तिमी बच्चाहरूलाई यस पढाइमा धेरै खुसी हुनुपर्छ। बाबाको याद गर्दा अरू के याद आउनुपर्छ? बाबाको याद गर्दा के याद आउँछ? बाबाको याद गर्दा बाबाको सम्पत्ति पनि याद आउँछ। प्राप्ति, बाबाले के के दिनुभयो, हैन? बाबाको प्रपर्टी, बाबाको सम्पत्ति, बाबाको जति पनि छ खजाना, त्यो सब याद आउँछ। सेकेन्डमा सारा ड्रामाको ज्ञान बुद्धिमा आउँछन्। मूल वतन, सूक्ष्म वतन, स्थूल वतन, 84को चक्र, यो नाटक सारा यहाँ नै बनेको छ। बाँकी सबै हुन् उपकथा। बाँकी सब के हो? उपकथा, हैन? बाबाले ज्ञान पनि तिमीलाई सुनाउनुहुन्छ। तिमी नै सबैभन्दा उँच, फेरि सबैभन्दा निच पनि बन्छौ। सबैभन्दा उँच पनि बन्छौ, फेरि सबैभन्दा निच पनि बनेका छौ। डबल सिरताज राजा अनि फेरि बिल्कुलै बिल्कुलै रङ। कहाँ त डबल सिरताज, सिङ्गल पनि होइन, डबल सिरताज राजा, विश्व महाराजन बाबाले बनाउनुहुन्छ, फेरि बिल्कुलै रङ पनि बन्छौ। अहिले भारत रङ्ग भिखारी छन्, प्रजाको प्रजामाथि राज्य छ। सतयुगमा थियो डबल सिरताज महाराजा महारानीको राज्य। सबैले मान्छन् आदि देव ब्रह्मालाई धेरै नाम दिएका छन् नि, महावीर पनि उनलाई भन्छन्। ब्रह्मा बाबाको दोस्रो नाम के हो? महावीर। महावीर पनि उनलाई भन्छन्, महावीर हनुमानलाई पनि भन्छन्। वास्तवमा तिमी बच्चाहरू नै सच्चा सच्चा महावीर हनुमान हौ, हैन? बाबा के भन्नुभयो? तिमी सबैको हुन्, सबैको हुन् हनुमान महावीर, तिमी सबै हनुमान महावीर हौ। किनकि तिमीमा के छ? हनुमानको पास के थियो? बल थियो नि, हैन? हनुमानको पास बल थियो नि, त तिम्रो पास पनि के छ? तिमी योगमा, बाबा हुन्छ तिम्रो पास पनि के छ? योग बल छ नि। किनकि तिमी योगमा यति रहन्छौ जसबाट मायाको जति नै तुफान आउन् तर तिमीलाई हल्लाउन सक्दैन। तिम्रो पास यति ताकत छ, यति योग बल छ, मायाको जति पनि तुफान हल्ला नआओस् तर उसले हल्लाउन सक्दैन। तिमी महावीरका बच्चाहरू महावीर बनेका छौ, किनकि तिमीले मायामाथि विजय पाउँछौ। पाँच विकार रूपी रावणमाथि हरेकले विजय पाउँछ। एक जनाको मात्र कुरा होइन, तिमी हरेकले धनुष तोड्नु छ, हैन? एकजनाले मात्रै धनुष तोडेको होइन, तिमी हरेकले धनुष तोड्नु छ। कुन धनुष तोड्न छ? अर्थात् बाबा भन्छ कुन धनुष तोड्नु छ? अर्थात् मायामाथि विजय प्राप्त गर्नु छ। यसमा लडाइँ आदिको कुनै कुरा होइन। युरोपवासी कसरी लड्छन्?
भारतमा कौरवहरू र यवनहरूको लडाइँ हुन्छन्। गायन पनि गरिएको छ, रगतको नदी, रगतको नदी बग्छ, दुधका पनि नदीहरू बग्छन्। पहिला रगतको नदी बग्छन्, फेरि पछि सतयुग दुनियाँमा दुधका नदी बग्छन्। विष्णुलाई क्षीर सागरमा देखाउँछ नि, हैन? आज बाबाले नेपाललाई सम्झिएको छ, हैन? नेपाललाई बाबाले सम्झिएको छ। विष्णुलाई क्षीर सागरमा देखाउँछ नि। लक्ष्मी नारायण हुन् पारसनाथ, उनीहरूको फेरि नेपालमा विष्णुको चित्र बनाइएको छ। कहाँ छ? कहाँ छ? बुढा नीलकण्ठमा देखाएको छ नि, सरोवरमा विष्णुलाई सुतेको, चार हात पनि चारवटा देखाएको छ। सायद मैले एकपालि देखेको छु, हात चारवटा हात पनि देखाएको छ, तर सुतेको देखाएको छ, होइन? बाबा भन्नुहुन्छ नेपालमा विष्णुको चित्र बनाइएको छ, तलाउ पनि बनाउँछन्, तर कति फोहोर छ त्यहाँ, हेर्न गएको कति फोहोर छ, किनकि अब फुल पानी सब चढाउनु पऱ्यो, दुध सब चढाउँछ नि भगत आत्माहरूले। सफाइ कहिले हुँदैन, महिनामा या त एक पालि सफाइ होला, या 6 महिनामा होला, होइन, या त सालभरि होला, तर कति फोहोर छ, सफाइ हुन पर्ने नि त कति फोहोर छ। तलाउ पनि बनाउँछन्। अब तलाउमा दुध कहाँबाट आयो? अब क्षीर सागर, भक्ति मार्गमा त देखाएको छ क्षीर सागर, दुधको सागर, क्षीर सागरमा विष्णु शैयामा, होइन, शेषनागमा सुतेका। फेरि उनीहरूले त्यही यादगारमा देखाइदियो, अब यहाँ त दुध कहाँबाट आओस्, त्यही भएर पानीको सरोवरमा देखाइदियो, होइन? अच्छा, विशेष दिनमा त्यसै तलाउमा दुध राख्छन् रे। फेरि देखाउँछन् क्षीर सागरमा विष्णु सुतिरहेको। अर्थ त केही पनि छैन, होइन? अर्थ त केही पनि छैन। चार भुजावाला मनुष्य त कोही पनि हुँदैनन्, होइन? अहिले तिमी बच्चाहरू समाजसेवी पनि हौ। आज बाबाले कति कति टाइटल दिएको छ, होइन? महावीर पनि हौ, हनुमान पनि हौ, अनि पण्डा पनि हौ, अरू के हो? समाजसेवी पनि हौ। अरू केही टाइटल मिल्यो? याद छ? अहिले तिमी बच्चाहरू समाजसेवी हौ, रुहानी बाबाका बच्चाहरू हौ नि। बाबाले सबै कुरा सम्झाउनुहुन्छ, यसमा कुनै संशय आउनु हुँदैन। संशय मतलब, संशय आउनुको अर्थ के हो? अगर कुनै कुरामा किन कसरी यो संशय आयो त संशय आउनुको मतलब के भयो? संशय मतलब मायाको तुफान, हैन? संशय आउनु माना मायाको तुफान। तिमीले मलाई बोलाउँछौ नि, हे पतित पावन आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस् भनेर। बाबा भन्नुहुन्छ म एकलाई याद गर्यो भने तिमी पावन बन्छौ। 84को चक्रलाई पनि याद गर्नु छ। बाबालाई भनिन्छ पतित पावन ज्ञानका सागर। दुई चिज हुने भयो नि, पतितहरूलाई पावन बनाउनुहुन्छ र 84को चक्रको ज्ञान पनि सुनाउनुहुन्छ, हैन? पतित पावन पनि हुनुहुन्छ, पतित पावनी पनि हुनुहुन्छ र ज्ञानका सागर पनि हुनुहुन्छ, हैन? त पावन पनि बनाउनुहुन्छ र 84 जन्मको चक्रको ज्ञान पनि बाबाले सुनाउनुहुन्छ। यो पनि तिमी बच्चाहरूलाई थाहा छ कि 84को चक्र घुमिरहन्छ, यसको अन्त हुँदैन। यो पनि तिमीले नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ नि। बाबा कति मिठा हुनुहुन्छ, उहाँलाई पतिहरूका पनि पतिहरूका पनि पति पनि भन्छन्, बाबा पनि हुनुहुन्छ। अहिले बाबा भन्नुहुन्छ मबाट तिमी बच्चाहरूलाई एकदमै एकदमै धेरै वर्षा मिल्छ। कति वर्षा मिल्छ? एकदमै धेरै वर्षा मिल्छ, हैन? तर यस्तो म बाबालाई पनि वन्डर छ, है? वन्डर भुल्छ मात्रै होइन, त्यागपत्र दिन्छ, डिभोर्स दिन्छ, हैन? छोडपत्र दिन्छ। बाबाबाट यति धेरै वर्षा मिल्छ, यत्रो वर्षा मिल्छ, तर वन्डर के छ? तर यस्तो म बाबालाई पनि छोडपत्र दिन्छ। यो पनि ड्रामामा निश्चित छ, हैन? पढाइलाई नै छोडिदिन्छ मतलब छोडपत्र दिन्छ। अब पढाइ छोड्नु, क्लासमा नआउनु, होइन, सम्पर्क नराख्नु, फेरि कहिले मुरली सुन्न नआउनु, त जो मुरली सुन्न आउँदैन, अब भन्छ म बाबालाई घरमै बसेर सम्झिन्छु, याद गर्छु, तर कहिले मुरली पढ्दैन, कहिले यहाँ पनि आउँदैन, अनुहार पनि देखाउँदैन बाबाको घरमा आएर, त उसलाई के सम्झिने, उसलाई के सम्झिने, छोडपत्र भयो नि, होइन? तर यस्तो म बाबालाई पनि छोडपत्र दिन्छ। यो पनि ड्रामामा निश्चित छ। पढाइलाई नै छोडिदिन्छ मतलब छोडपत्र दिन्छ। कति बेसमझ छ।
जो बुद्धिमान बच्चाहरू छन् उनले सहजै सबै कुरालाई बुझेर अरूलाई पढाउन थाल्छन्। उनले तुरन्तै निर्णय लिन्छन्, त्यस पढाइबाट के मिल्छ र यस पढाइबाट के मिल्छ, के पढ्नु छ र, हैन। निश्चय बुद्धि बच्चालाई बाबाको परिचय मिल्नका साथ, बाबामा निश्चय हुनका साथ सब दुनियाँको लौकिक पढाइ सब छोडेर समर्पण, हामी पनि देखिन सब, हैन। बाबा पाउने बित्तिकै न पढाइ याद आयो न परिवार याद आयो, बस सब छोडछाड गरेर ऊँची ऊँची भन्छ नि, ऊँची ऊँची दुनियाँ की दीवारें छोडकर मैं आई तेरे द्वारे भगवान भन्छ नि, होइन। सब ऊँचा दीवार, संसारको सबै ऊँचा दीवार छोडेर सब त्याग गरेर बाबा मैं आई आपके द्वारे, होइन। त त्यस पढाइले के मिल्छ र यस पढाइले के मिल्छ, यो के पढ्नु छ र? बाबा बच्चाहरूसँग सोध्नुहुन्छ, बच्चाहरूले सम्झन्छन् पनि यो पढाइ त धेरै राम्रो हो। फेरि पनि भन्छन् के गरौँ, लौकिक पढाइ पढिन भने मित्र सम्बन्धी आदि असन्तुष्ट हुन्छ। उनीहरूलाई पनि सन्तुष्ट पार्नु पर्यो, होइन। कोही कोही हुन्छ, कोही कोही बिचरा बन्धनमा हुन्छ नि, लौकिक परिवारले भन्छ पढ्नै पर्छ, त मजबुरीले पनि कोहीले पढ्छन्। बाबा भन्नुहुन्छ दिन प्रतिदिन समय धेरै कम हुँदै जान्छन्, यति पढाइ त पढ्न सक्दैनौ, धेरै जोडले तयारी भइरहेको छ। के चिजको तयारी? के चिजको तयारी? बाबा भन्छ हर प्रकारले तयारी, हर प्रकारले तयारी हुन्छ नि, दिन प्रतिदिन एक अर्कामा दुश्मनी बढ्दै जान्छ। अब हेर कति लडाइँ युद्ध भइरहेछ, होइन। बाबा भन्नुहुन्छ यस्ता यस्ता चिजहरू बनाएका छन् जसबाट तुरन्तै सबैलाई खलास गरिदिन्छ, टाइमै लाग्दैन। तिमी बच्चाहरूलाई थाहा छ ड्रामा अनुसार अहिले नै लडाइँ लाग्न सक्दैनन्, राजाई स्थापना हुनु छ नि, तबसम्म हामी पनि तयारी गरिरहेका छौँ। यिनले पनि तयारी गरिरहन्छ, तिम्रो पछि गएर धेरै प्रभाव देखिन्छ। गायन पनि गरिन्छ, अहो प्रभु तिम्रो लीला, तिम्रो लीला अपरम अपार। यो यसै समयको गायन हो। जब अन्तघडीमा जब प्रत्यक्षता हुन्छ, हाहाकार हुन्छ, त्यस्तो हाहाकारको बेलामा बाबाको प्रत्यक्षता हुन्छ, जय जयकार हुन्छ, तब मनुष्यको मुखबाट निस्किनेछ अहो प्रभु तेरी लीला अपरम अपार। यत्रो आएर लीला गरेर गयो संसारमा, तर हामीलाई त आए लागेन वन्डर, होइन। यो पनि गायन गरिएको छ, तिम्रो गतिमती, तिम्रो गतिमती सबसे न्यारी, हैन। भगवानले गति सद्गति दिनुको जो मत छ त्यो सबैभन्दा न्यारो छ। सबै आत्माहरूको पाठ भिन्नै छ। अहिले बाबाले तिमीलाई श्रीमत दिइरहनु भएको छ। म एकलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। कहाँ श्रीमत, कहाँ मनुष्यको मत। तिमीलाई थाहा छ विश्वमा शान्ति स्थापना परमपिता परमात्माको सिवाय कसैले पनि गर्न सक्दैन। 100% पवित्रता सुख शान्ति 5000 वर्ष पहिला जस्तै ड्रामा अनुसार स्थापना गरिरहेका छौँ। कसरी, यस बारेमा आएर बुझ्नुहोस्, हैन। पवित्रता सुख शान्तिको राज्य स्थापना हुँदैछ, जसरी 5000 वर्ष पहिले भएको थियो, कसरी हुँदैछ त्यो आएर बुझ्नुहोस्। तिमी बच्चाहरू पनि सहयोगी बन्छौ, जसले धेरै मद्दत गर्छन् उनै विजयमालाका दाना बन्छन्। तिमी बच्चाहरूका नाम पनि कति रमणीक थिए। बाबाले नाम राखियो पहिला पहिला सुरु सुरुमा दादीहरूको नाम त छुट्टै थियो नि, हैन। तर बाबाले फेरि अलग अलग विचित्र नाम, अलौकिक नाम राख्नुभयो। कति सुन्दर सुन्दर नाम छ, हैन। त्यो नामको लिस्ट एल्बममा राखिदिनु छ। तिमी भट्टीमा थियौ, घरबार छोडेर बाबाका बन्यौ, एकदम भट्टीमा रह्यो। 14 वर्ष बाबाले बिल्कुल भट्टीमा राख्यो। कसैसित आफ्नो लौकिक परिवारसित पनि सम्पर्क राख्न दिएन, हैन। बाहिर दुनियाँको कुनै चिजको पनि प्रभाव पर्न दिएन। 14 वर्षसम्म बाबाले बिल्कुल अटुट भट्टीमा राखे, तपाए दादीहरूलाई, हैन। अनि बल्ल त्यो तपस्या गरे बाद जब दादीहरू सेवामा निक्ले, त्यही तपको बलले यो यज्ञ आजसम्म पुग्यो, हैन। त 14 वर्षसम्म त बाबाले कुनै व्यक्ति कुनै चिजसित पनि सम्पर्क राख्न दिएन। यति घनघोर तपस्या गराए बाबाले, एकदम भट्टीमा रह्यो। यस्तो पक्का भट्टी थियो जुन भित्र कोही पनि आउन सक्दैन थियो, कोही पनि कसैसित पनि मिल्न दिन्थेन बाबाले, हैन। कोही एक मुखराहरू हुन्थ्यो जो निमित्त बनेर भेटघाट गर्ने, बाँकी कुनै पनि बच्चा बच्चीलाई बाबाले लौकिक परिवार, लौकिक सम्बन्धी कसैसित पनि भेट्न दिएन, बिल्कुल अलग न्यारा। 14 वर्षको भट्टीको दादीहरूले कथा सुनाउँछ नि, आफ्नो वर्णन गर्छ, 14 वर्षसम्म बाबाले हामीलाई कसरी राख्यो, कसरी भट्टी गराए, एकदम रोमाञ्च खडा भइहाल्छ त्यो सुनेर के कहाँ कहाँ बाबाले कहाँ कहाँ लैजान्थ्यो, के के अभ्यास गराउँथ्यो। कहिले त बाबाले बिल्कुल शमशान घाटको त्यो बनाएर होइन, एकदम शरीरदेखि डिट्याच बनाएर चाँदनी रातमा, त्यो पनि चाँदनी रातमा पहाडको बिचमा बसेर बाबाले त्यसरी तपस्या गराउँथे। कहिले समुद्रको किनारामा लगेर बाबाले त्यहाँ तपस्या गराउँथे होइन। भिन्न भिन्न स्थानको बाबाले के के चिजको अनुभव गराए, कतिलाई साक्षात्कार भयो, कतिले के के चिजको अनुभव गरे होइन। त वन्डरफुल छ त्यो पार्ट पनि। त एकदम भट्टीमा रह्यो, यस्तो पक्का भट्टी थियो जुन भित्र कोही पनि आउन सक्दैन थियो। जब बाबाका बन्यो फेरि नाम अवश्य हुनुपर्छ। जब बाबाका बन्यो भने फेरि नाम अवश्य हुनुपर्छ। सबै थोक समर्पण गरे, त्यसरी नाम राख्यो नि। आश्चर्य छ नि, बाबाले सबैको नाम राख्नुभयो होइन। कति राम्रो राम्रो नाम छ, गुल्जा दादी होइन, प्रकाशमणि दादी, रतनमोहिनी दादी, ब्रिजेन्द्र दादी, शान्तामणि, देखो शान्ता, कमल कुञ्ज, कस्तो कस्तो वन्डरफुल नाम छ होइन। कमलमणि, कमल कुञ्ज होइन, अरू के के थुप्रै नाम, आत्म प्रकाश होइन, आत्म प्रकाश, आत्म मोहिनी होइन, कस्तो विचित्र विचित्र नाम बाबाले राख्नुभयो, अर्थसहितको नाम, अर्थसहितको नाम होइन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। आज सतगुरुवार, सबैजना घरमा बसिरहनु हुने सुनिरहनु हुने मुरली सबै बाबाका ईश्वरीय एन्जल्स परिवारहरूलाई पनि बाप दादाको याद प्यार, गुड मर्निङ, नमस्ते, ओम शान्ति। धार्नको लागि मुख्य सार पहिला पोइन्ट, कुनै पनि कुरामा संशय बुद्धि बन्नु छैन। कुनै पनि कुरामा संशय बुद्धि बन्नु छैन। मायाका तुफानहरूलाई महावीर बनेर पार गर्नु छ। मायाका तुफानहरूलाई महावीर बनेर पार गर्नु छ। त्यत्रो त्यत्रो समुद्रलाई पार गरे नि हनुमानले, होइन र? लङ्कामा जानुको लागि त्यत्रो समुद्र उडेर गए नि है। त जो हल्का हुन्छ, जसमा कुनै बोझ हुँदैन, मनमा मैला छैन, त्यो आत्मा त जहाँ पनि उड्न सक्छ होइन। मायाका तुफानहरूलाई महावीर बनेर पार गर्नु छ। यस्तो योगमा रहने गर, यस्तो योगमा रहने गर ताकि मायाको तुफानले हल्लाउन नसकोस्। यस्तो योगमा रहने गर ताकि मायाको तुफानले हल्लाउन नसकोस्। रोगो त कुरै छोड्दो हैन, रोगोको कुरै छोड्दो, तर मायाले पनि हल्लाउन नसकोस्, यस्तो योगमा रह। दोस्रो पोइन्ट, बुद्धिमान बनेर आफ्नो जीवन ईश्वरीय सेवामा लगाउनु छ। बुद्धिमान बनेर आफ्नो जीवन ईश्वरीय सेवामा लगाउनु छ। सच्चा सच्चा रुहानी समाजसेवी बन्नु छ। सच्चा सच्चा रुहानी समाजसेवी बन्नु छ। रुहानी पढाइ पढ्नु र पढाउनु छ। आज बाबाले भने नि सबै टिचरहरू हुन् हैन, म टिचरले यत्रो टिचर जन्माएँ, यत्रो टिचर बनाएँ, टिचरहरू फेरि पण्डा पनि बन्छ हैन। रुहानी पढाइ पढ्नु र पढाउनु छ। वरदान, आजको वरदान छ संकल्प रूपी बीजद्वारा बीजलाई, संकल्प रूपी बीजलाई कल्याणको शुभ भावनाले, संकल्प रूपी बीजलाई कल्याणको शुभ भावनाले भरिपूर्ण राख्ने विश्व कल्याणकारी भव। शुभ भावनाले भरिपूर्ण राख्ने विश्व कल्याणकारी भव। विस्तार छ। जसरी सारा वृक्षको सार बीचमा हुन्छ, सारा वृक्षको सार केमा छ? सानो बिउमा हुन्छ हैन, बीचमा हुन्छ। यस्तै संकल्प रूपी बीज, यस्तै संकल्प रूपी बीज हर आत्मा प्रति, प्रकृति प्रति शुभ भावनावाला होस्। आत्माप्रति अनि प्रकृति जसले हाम्रो सेवा गर्दैछ हैन, प्रकृति प्रति शुभ भावनावाला होस्। सबैलाई बाबा समान बनाउने भावना, सबैलाई बाबा समान बनाउने भावना, निर्बललाई बलवान बनाउने, निर्बललाई बलवान बनाउने, दुखी अशान्त आत्मालाई, दुखी अशान्त आत्मालाई सदा सुखी शान्त बनाउने, सदा सुखी शान्त बनाउने भावनाको रस वा सार, भावनाको रस वा सार हर संकल्पमा भरिएको होस्, हर संकल्पमा भरिएको होस्। कुनै पनि संकल्प रूपी बीज, कुनै पनि संकल्प रूपी बीज यस सारबाट खाली, यस सारबाट खाली अर्थात् व्यर्थ नहोस्। कुनै पनि संकल्प रूपी बीज यस सारबाट खाली अर्थात् व्यर्थ नहोस्। कल्याणको भावनाले, कल्याणको भावनाले समर्थ होस्, कल्याणको भावनाले समर्थ होस्, तब भनिन्छ बाबा समान, तब भनिन्छ बाबा समान विश्व कल्याणकारी आत्मा। जसको संकल्प कुनै पनि हैन सार बिना नहोस्, रस बिना नहोस्, हरेक संकल्पमा के छ? शुभ भावना होस्, सार होस्, रस होस् हैन, तब भनिन्छ बाप समान विश्व कल्याणकारी आत्मा। स्लोगन: मायाको झमेलाबाट, मायाको झमेलाबाट आत्तिनुको सट्टा। कति झमेला आउँछ? आउँछ कि आउँदैन? आउँछ नि हैन। मायाको झमेलाबाट आत्तिनुको सट्टा परमात्मा मेलाको मौज मनाइराख, परमात्मा मेलाको मौज मनाइराख। अगर परमात्मासित सदा मिलन भइरहन्छ, सदा मेलामा मस्त रहन्छौ, मिलनमा मस्त रहन्छौ भने मायाको झमेलामा आत्तिन सक्दैन हैन। त्यही भएर भगवान मायाको झमेलाबाट आत्तिनुको सट्टा परमात्मा मेलाको मौज मनाइराख। मुरलीको सार: मिठे बच्चे, बेहदको सुखको लागि तिमीलाई के मिल्छ? के मिलेको छ? बेहद ज्ञान मिल्छ, बेहदको ज्ञान मिल्छ। तिमीले फेरि राज्यको शिक्षाद्वारा राजाई लिइरहेका छौ। प्रश्न के थियो? तिम्रो ईश्वरीय कुटुम्ब परिवारको कुन कुरा बिल्कुलै अनोखा निराला छ? के कुरा छ यहाँ? यस ईश्वरीय कुटुम्बमा एक दिनका बच्चा छन्, कोही 8 दिनका छन्, तर सबैले पढिरहेका छन्। बाबा नै टिचर बनेर आफ्ना बच्चाहरूलाई पढाइरहनु भएको छ। यो हो अद्भुत कुरा। आत्माले पढ्छ, आत्माले भन्छ बाबा, बाबाले फेरि बच्चाहरूलाई 84 जन्मको कहानी सुनाउनुहुन्छ। ओम शान्ति, ओम शान्ति।
हम उड़ के चले जाएं, हो हम उड़ के चले जाएं उस प्यारे से वतन में, हो उस प्यारे से वतन में, उस मीठे से वतन में, हो अव्यक्त वतन में, हो हम उड़ के चले जाएं, हो हम उड़ के चले जाएं उस प्यारे से वतन में, हो उस प्यारे से वतन में। जाना है वहाँ हमको जहाँ बाप और दादा है, जाना है वहाँ हमको जहाँ।